हिजो धेरै वर्षदेखि अमेरिकाले चाहिँ तपाईँको चाहिँ पाकिस्तानमा साथ दिएर आएको डेमोक्रेटहरूले है।
पहिला
अब अहिले आएर चाहिँ मतलब के भने यो
चाइनाको इन्फ्लुएन्समा गयो,
अहिले चाहिँ तपाईँको चाहिँ नि अहिलेको यो ट्रम्पले चाहिँ नि त्यति कन्टिन्यू गरेको छैन पुरानो पानले।
आफ्नो हातले चाहिँ पैसा छुँदैन थियो भन्ने सुने।
होइन, पैसा त उनलाई चाहिँदै चाहिँदैन, के को पैसा चाहियो, सन्त हो नि त, उनलाई पैसा किन चाहियो भने त। दाल भात तरकारी अब तपाईँको चाहिँ नि उसका के अरे भान्जाका बस्नेले भान्जी बुहारीले पकाइहाल्थिन् है, भान्जाले पकाइहाल्थे। त ध्रुव दाई भन्ने हाम्रो दाई हुनुहुन्थ्यो होइन, ध्रुव उहाँको भान्जा हो।
ए
ध्रुव दाईसँग मेरो सम्बन्ध भएको हुनाले अब म पनि एक किसिमको भान्जै परेँ। कहिलेकाहीँ मामा म तपाईँको मामा होइन भरतजी, तपाईँ त एकदम मेरो साथी भनिदिनुहुन्थ्यो। त्यस्तो के रमाइलो गफ गर्ने के रमाइलो, अरू केही होइन।
वेल, खेमराज सेडाईको कुरा गर्दा नि त्यो मञ्चमा चैत्र 15 गते मञ्चमा बसेकै भरमा खेमराज सेडालाई पक्राउ गर्ने हो भने मञ्चमा भाषण गर्नेहरूलाई चाहिँ पक्राउ नगर्ने होइन?
त्यो पनि होला नि, लाइनमा होला नि त, अहिले बताउन सकिन्न नि उनीहरूको प्लान प्रोग्राम
त्यहाँ अरू पनि व्यक्तिहरू थिए क्या, तर खेमराज सेडाईको न ढुङ्गा हानेको भिडियो आयो, न कसैलाई भड्काउ भाषण दिएको भिडियो आयो, न अराजक अभिव्यक्ति दिएको भिडियो आयो।
होइन।
उहाँलाई चाहिँ समातियो।
अनि
त्यो तपाईँले भन्नुभएको थियो नि पाइन्ट दुईवटा चाहिँ प्रदीप दाईले किनिदिएको भनेर, त्यस्तै गरी औँठी 75,000को चाहिँ मैले किनिदिएको थिएँ, आर्जु राणासँग बिहा हुँदाखेरि चाहिँ देउवालाई औँठी मैले किनिदिएको थिएँ भनेर उनले पटक पटक इन्टरभ्यूमा भने पछाडि त्यसकै प्रतिशोध चाहिँ अहिले देउवाले साधे भनेर केही अनलाइनहरूले लेखेका छन्।
त्यो त होइन होला, त्यस्तो प्रतिशोध साध्ने मान्छे पनि होइन देउवाजी होइन। देउवाजीको बारेमा त मैले पनि धेरै बोलेको छु नि, म त मेरो पनि साथी हो, नजिकै साथी हो देउवाजी, मेरो घरमा आउनुभएको छ होइन कैयौँ पटक।
त्यही त
उहाँले जहिले भेट्दा नि मलाई सौहार्दपूर्ण तरिकाले के छ भरतजी भन्नुहुन्छ। कतिले मतलब मेरो विरोधमा चाहिँ मतलब देउवाजीका कुरा लगाउन गए, है देउवाजी प्रधानमन्त्रीजी सभापतिजी तपाईँलाई चाहिँ मनपर्दो गाली गर्नुहुन्छ भरतजी भन्ने, ए नगर भरतजी मेरो साथी हो भनेर पठाउनु भएको मैले थाहा पाइसकेँ भन्न।
हो र।
त्यस्तो छैन, देउवाजी राम्रो मान्छे हो। त्यस्तो मेरो विचारले त्यो 75,000को कारणले गर्दा देउवाजीले सेनाईलाई गरे होइन, सेनाई पनि साथी हो उहाँको है, देउवाजीको म पनि साथी हो, सेनाई पनि मेरो साथी हो। अब सेनाईजीलाई किन चाहिँ गरियो भन्ने कुरा अब मलाई पनि थाहा भएन।
अनि त्यो मञ्चमा त बुद्धिमान तामाङ पनि म पुगेको थिएँ, राजाको फोटोभन्दा ठुलो दुर्गा प्रसाईको फोटो देखेर म त त्यहाँबाट भागिहालेँ भनेर संसदीय समितिमा गएर उनले बोलेका छन्। त्यो मञ्चमा बसेकै आधारमा पक्राउ गर्ने हो भने बुद्धिमान तामाङलाई पनि त पक्राउ गर्नु पर्यो नि।
बुद्धिमान तामाङ अब त के
खुसबु ओलीले भाषण दिइरहेको भिडियोहरू सार्वजनिक भएको छ, उनलाई पक्राउ गर्नु पर्यो, रमा सिंहलाई पक्राउ गर्नु पर्यो।
हो
अनि मान्छे हेरेर अनुहार हेरेर पक्राउ गर्ने त बिचरा 72 वर्षीय बा हेर्नुहोस् त।
होइन, 72 भन्दा अलिक बढी 75 हुनुभयो होला, मभन्दा अलिक कान्छो हो, मलाई दाइ भन्नुहुन्छ सेनाईजी होइन। मलाई दुःख लागेको कुरा के भने नि, म औषधि लिन जान्छु, मेरो घरमा गएर औषधि लिएर आउँछु भन्दाखेरि पनि पुलिसले प्रहरीले चाहिँ औषधि लिन दिएन अरे। बहुत दुःख लाग्यो मलाई। त्यो कमसेकम एउटा मानवीय आधारमा पनि ल ठिक छ, औषधि लिने, कपडा लिने, टुथपेस्ट लिने होइन, मतलब के भने आफ्ना सामानहरू, तेल, दारी काट्ने, यो मानवीय बिहान सबै उठेपछि एउटा बुढो मान्छेले के के चाहिन्छ, चाहिन्छ नि त। त्यो नहुँदा कस्तो हुन्छ? राति सुत्नेमा टाउकोमा टोपी लगाएर सुत्नेवाला कोही होइन, कसैलाई चाहिँ मतलब के स्वेटर टन्न लगाएर सुत्नुपर्ने हुन्छ। अब त्यो कुरो त मतलब के व्यवस्था गरिदिनु, रातभरि निद्रा लागेन भने तपाईँको अर्को रोग लाग्छ।
त्यही त।
त्यसैले उहाँलाई चाहिँ जुन किन अमानवीय व्यवहार गर्यो नि त्यो चाहिँ मलाई एकदमै राम्रो लागेन। सेडाईजी राम्रो मान्छे हो, हेडमास्टर हुनुभएको, मास्टर हुनुभएको, काङ्ग्रेसमा नजिक हुनुभएको, किसनजीको अति नजिकको प्रिय मान्छे हो उहाँ। र अब काङ्ग्रेसमा पनि मतलब के भने एउटा भनौँ न ठुलो तहमा नपुगे पनि काङ्ग्रेस हो भन्ने कुरा सबैले रिकगनाइज गरेको मान्छे हो। अब अहिले आएर राज संस्थाको आवश्यकता बोध गरेको छ उहाँले। राज संस्थाको आवश्यकता त सबैले बोध गरिसक्यो, काङ्ग्रेसभित्रकै मान्छेले पनि बोध गरिसके। अब शेखर कोइरालादेखि लिएर को अहिले राज संस्थाको लागि अहिले वकालत गरिरहेका छैन भन्नुहोस्। अब मैले आज 16 वर्ष भयो अनवरत राज संस्थाको लागि म मतलब वकालत गरिरहेको छु कि राज संस्था बिना नेपालको कल्पनै गर्न सकिन्न भनेर भनिरहेको छु। मैले मात्र भने होइन, किसुनजीले भने हो। किसुनजीले के भन्नुभएको छ भने नेपालमा राज संस्थाको बिना र नेपाललाई मतलब राख्नै सकिन्न कुनै हालतले भनेर चाहिँ गिरिजा बाबुलाई चाहिँ मतलब के भने उ ठेट गरेर पठाएको उहाँले है। तर गिरिजा बाबुले मान्नु भएन। आखिर किसुनजीले काङ्ग्रेसै छोडिदिनु भयो होइन, गणेशमानजीले पनि काङ्ग्रेस छोड्नुभयो लास्टमा यही राज संस्थाको लागि होइन। र अब राज संस्थाको आवश्यकता बोध सबैले गरिरहेका छन्। त्यति मात्र होइन, लालकृष्ण आडवाणी तपाईँ मतलब के भने भारत मित्र राष्ट्र भारतको चाहिँ मतलब के हो भने ठुलो मतलब के भने एउटा उप प्रधानमन्त्रीसम्म हुनुभएको मान्छे हो।
ठुलो राजनीतिज्ञ पनि हो, भाजपाको चाहिँ मतलब के भने एउटा मतलब के भने शीर्ष नेता पनि हो। उहाँ राम मन्दिरको केसमा उहाँलाई त्यत्रो लान्छना लागेको छ, अहिले पनि कोर्टले सफाइ दिइसकेका छैन। त उहाँ जस्तो मान्छेले पनि आफ्नो स्मरण एउटा मतलब आत्मकथामा लेख्नु भएको छ, नेपालमा राज संस्था बिना नेपालको परिकल्पनै गर्न सकिन्न भनेर प्रश्न लेख्नु भएको छ। भने राज संस्थाको अपरिहार्यतालाई किन नबुझेको यो सरकारले, मैले चाहिँ बुझेको छैन। त्यसैले मैले अहिले आएर इन बिट्विन चाहिँ कुरा निकालेँ नि, तपाईँलाई पहिले पनि भने अब तिमीहरू मरे पनि मतलब के भने गणतन्त्र नछोड्ने हो, ठिक छ, त्यसो भए हामीले पनि मान्यौँ गणतन्त्र राज संस्थासहितको गणतन्त्र गरौँ न त, ल यसमा चाहिँ डायलग गरौँ, होइन भने कुन किसिमको सिस्टम चाहिँ व्यवस्था गर्नुपर्छ, कसरी राजनीतिक चाहिँ मतलब के भने थ्योरीहरू अथवा चाहिँ सिद्धान्तहरू तयार गर्नुपर्छ, हामी गरौँ होइन।
होइन, त्यति चिन्ता लिनुपर्ने अवस्थै छैन। पर्सि 15 गते राज संस्था फर्किहाल्छ, किन बेकारमा चिन्ता लिनु?
त्यो कसले भने फेरि फेरि त्यो नल्याउ नगर्नु।
जगमान गुरुङले भने ल जेठको 15 गते राज संस्था फर्किन्छ भनिसकेको छ, अब किन?
अन्त उहाँ चाहिँ ज्योतिषी पनि हो होइन, त्यो दिन राम्रो किसिमको मुहुर्त होला होइन, त्यस कारणले उहाँले भन्नुभयो होला। तर यति चाँडै चाहिँ नि मतलब के भने
यो पहिला पहिला ज्योतिषी त बाहुनहरू मात्रै हुन्थ्यो, आजकल छेत्री पनि होइन गुरुङ पनि सबै ज्योतिषी है
होइन, उहाँ ज्योतिषी विद्वान मान्छे हो, मेरो मित्र पनि हो है। त्यस कारण जगमानजीलाई यसरी नहेर्नुहोस्, उहाँलाई अहिले नेपालको धेरै ज्ञाताहरू अथवा ज्ञानी मान्छेहरूले उहाँ ऋषितुल्य हुनुहुन्छ पनि भनिएको छ होइन। ऋषितुल्य भनेको
हुन्छ। अब उहाँको एक दुईवटा विवादित अन्तर्वार्ता नहेरुन्जेलसम्म मान्छेले त्यो भन्छ, एक दुईवटा पुरानो अन्तर्वार्ता हेर्नुपर्छ अनि थाहा हुन्छ उहाँ
त्यो त होइन, त्यो त त्यो हो, अब हरेकको तपाईँको चाहिँ अलिकति गल्ती त हुन्छ नि। अब त्यो एउटा गल्ती हुँदै गए त जीवनभर नै त्यो चाहिँ समाप्त हुँदै त हुँदैन नि। तर उहाँ एउटा ज्ञाता मान्छे हो, मतलब नेपालको संस्कृति इतिहासमा जानकार मान्छे हो र ज्योतिषी पनि जानकार हो। ब्राह्मणका सम्पूर्ण चाहिँ मतलब के भने कर्मकाण्डहरू पनि उहाँको नलेजमा छ गुरु भइकन। त त्यस कारणले अब उहाँले त्यसरी भन्नुभयो होला। तर 15 गतेको चाहिँ नि म चाहिँ अब 15 गते भने त आइसक्यो नि, अब 10-12 दिन सिवा बाँकी छैन होइन। अब त्यो होला जस्तो लाग्दैन मलाई।
15-20 दिनै भइसक्यो।
15-20 दिन त होला जस्तो लागेको छैन मलाई।
प्रचण्ड टोयलेटमा लड्नुभयो अरे, गम्भीर घाइते भएर चाहिँ मेडिसिटी लग्यो भनेको छ, अहिले चाहिँ मेडिसिटीबाट चाहिँ उहाँ डिस्चार्ज भएर घर जानुभयो भन्ने कुरा आयो क्या। तपाईँको हेर्नुहोस् न, सुशील दा त्यस्तै गरी टोयलेटमा चिप्लेर जानुभयो होइन।
मनस्थिति उहाँको अलि
अर्को को पोस्टबहादुर बोगटी को पनि भन्दै थियो होइन। अनि त्यस्तै गरी अर्को हाम्रो यो आम माफी पाएर छुट्नु भएको थियो नि ढुङ्गेलजी, उहाँ पनि त्यस्तै गरी लडे जस्तो लाग्छ मलाई होइन। यो बाथरुममा लड्ने के हो सर यो?
यो बाथरुममा त अब तपाईँको साबुनको चाहिँ नि मतलब प्रयोग हुन्छ, त्यहाँ चिप्लो हुन्छ होइन, लड्छन् त्यो त धेरै मान्छे लड्छन्। बाथरुममा लडेर बाथरुममा चाहिँ मर्ने मान्छेको सङ्ख्या चाहिँ मैले सुनेको चाहिँ विजय शमशेर लड्यो पहिले होइन, भने पशुपति शमशेरको बाउ होइन, मोहन शमशेरको छोरो जो चाहिँ नि भारतको राजदूत हुनुहुन्थ्यो विजय शमशेर, दिल्लीमै बाथरुममा लडेर मृत्यु भएको उहाँको।
विजय शमशेर ए भनेपछि कथा पुरानै रहेछ
पुरानो धेरै मान्छे लड्छन्।
होइन।
कोही
प्रचण्ड त त्यत्रो 10 वर्ष जनयुद्ध हाँकेर आएको मान्छे, अनि जब बाथरुममा चिप्लेर चाहिँ लड्ला नि त।
अब ए बाबा नलड्ने कुरा के छ त, के मान्छे होइन हो, मनस्थिति होइन उनको, मा गिरिगाँठ लाग्दैन, 17,000 मान्छे मारेको भुम त्यहाँ झुर्म चाहिँ भयो भने के हो, त्यसै नै हुन्थ्यो नि। झ्याट्ट सम्झिनु फेरि मान्छे त हो, एकछिनमा सर्ट भइहाल्छ नि बाबा।
भारत पाकिस्तान युद्ध सुरु भयो, भारतले होइन ठिक छ, यो त जोड्नै पर्यो नि अब होइन।
ए लामो भयो कि आज
अब भारतले सुरु गर्यो होइन, हवाई हमला सुरु गर्यो, क्षेप्यास्त्र प्रहार गर्यो, 6 जना आम नागरिकहरूको
हो जोड्ने 24 घन्टा, अहिले 12 घन्टा नि भएको छैन, भर्खरै हो भएको छैन, 2 बजे राति गरे हो।
12 घन्टा नि भएको छैन,
भारतले यसरी तुरुन्तै चाहिँ मिसाइल लगेर 24वटा मिसाइल हान्नु भनेको त्यो पनि अमानवीय कार्य हो मेरो विचारमा।
त्यो पनि आतङ्कवादी कार्य हो।
आतङ्कवादी अमानवीय, आतङ्कवादी त भन्न भएन, किन आतङ्कवादीहरूको विरोधमा मतलब के हो भने अमानवीय कार्य गरे। अब त तर मान्छे नमारिकन
तर सिभिलियन्स मारिए नि त, पाकिस्तानले जनाए अनुसार, पाकिस्तानको रक्षा मन्त्रालयले जनाए अनुसार सिभिलियन्स मारिएका छन्, बच्चाहरू मारिएका छन्
त्यही त जम्मा 9 ठाउँमा उहाँले चाहिँ मतलब के मिसाइल 24वटा मिसाइल 9वटा क्षेत्रमा, कुनै चाहिँ नि पाकिस्तान कन्ट्रोल तपाईँको चाहिँ नि एरिया कश्मीरमा, अब कुनै चाहिँ पाकिस्तानभित्रै 9वटा स्थानमा चाहिँ नि आक्रमण भएको राति त्यो पनि है।
कश्मीरमा।
त्यो चाहिँ नि अलि त्यति मलाई पाच्य भएन, मलाई ठिक लागेन। एकैचोटि गएर झ्याप्प हान्नु भने त त्यो त साम्राज्यवादी चाहिँ नि मतलब के हो भनेदेखि त्यो तत्त्वले चाहिँ नि मतलब के हो भने सबलाई सखाप, मान्छे जतिलाई सखाप गर्ने भने जस्तो भइगयो नि, एउटा पनि मान्छे मर्नु हुँदैन कि।
होइन, इन्डिया पाकिस्तानको वार पनि तपाईँको प्रोक्सी वारमा कन्भर्ट होला जस्तो भयो भन्दैछन्, किनभने पाकिस्तानको पक्षमा चिनले अहिले यो युद्धको स्ट्रङली कन्डेम गरिसकेको छ, भनौँ न भारतको आक्रमणको होइन। यता अमेरिका अब भारतको पक्षमा जस्तो देखिएको छ, रुस पनि अब कता लाग्ने हो थाहा छैन होइन।
अहिले बोलेको छैन अमेरिका, बोल्दैन अहिले।
नबोले पनि अब मोदी त मेरो मित्र हुन् भन्छन् नि,
त्यही मित्र हुन्छ। पाकिस्तानले चाहिँ मतलब के भने अमेरिकासँग सहयोग मागेको थियो आजभन्दा 3 हप्ता अगाडि। अमेरिकाले चाहिँ केही जवाफ दिएको छैन र भारतले मागेको छैन अमेरिकासँग फेरि, र भारत आफै सक्षम छ। जे भए तापनि एउटा मोदी जस्तो सन्त मान्छे प्राइम मिनिस्टर हुनुहुन्छ है, उहाँ हाम्रो पनि एउटा आदर्शको व्यक्ति हो, हुँदाहुँदै पनि उहाँले गरेका काम मलाई चाहिँ चित्त बुझेन, मलाई चित्त बुझेन, यो चित्त बुझेन।
यो काम चित्त बुझेन कि डायलग मार्फत चाहिँ यो समाधान,
डायलग मार्फत, यो त डायलग मार्फत चाहिँ समापन गर्नुपर्ने। फेरि अहिले क्षति नै कति भएको छ भने 27 जना चाहिँ मान्छेहरू मऱ्यो, इन्क्लुडिङ नेपाली एउटा नि मऱ्यो होइन। त ठिक छ, आतङ्कवादीले मार्यो, पाकिस्तान सरकारले त मारे होइन नि, त्यो पनि त बुझ्नु पऱ्यो नि। फेरि कहाँ मारेको छ भनेदेखि भारतको चाहिँ मतलब के भने टेरिटोरीभित्र मारेको छ। त भारतको टेरिटोरीभित्र मार्नु भनेको त भारतले पनि त सुरक्षा कायम गर्नु पऱ्यो नि त, हो कि भन्नुहोस् त, ल्याप्सेस छ त।
उसको पनि त सेक्युरिटी ल्याप्सेसहरू छ। त्यही सेक्युरिटी ल्याप्सेसहरूको कुरा चाहिँ केही मान्छेहरूले उठाए पछाडि अहिले भारत
त्यसैले हो अब यो होइन, यो कुरालाई चाहिँ हेर्नुहोस्, हामी निष्पक्ष भएर अब यद्यपि म हिन्दूवादी हुँ होइन, म हिन्दूवादी हुँ, हिन्दुत्व कायम गर्नुपर्छ, नेपाललाई पनि हिन्दू राज्य कायम गर्नुपर्छ भनेर म लडी भिडी हिँडेको मान्छे होइन। त हिन्दूको चाहिँ मतलब के मृत्यु भयो त्यहाँ, मैले पनि संवेदना दिएँ, तर यसको मतलब यो होइन कि ठिक छ 27-28 जना हिन्दूहरू मरे, तर यसको मतलब यो होइन कि सारा पाकिस्तानलाई नै मतलब सिद्ध्याउँछु भनेर मिसाइल हान्नु भने त फेरि त्यहाँ 4 जना नि मर्न सक्छ, 4000 नि मर्न सक्छ, 4 लाख पनि मर्न सक्छ। मिसाइल भनेर मिसाइलको त आँखा हुँदैन नि। फेरि राति
मध्यरातमा
मध्यरातमा 2 बजेपछि सर हेर्नुहोस्, सुतिरहेको बेलामा छ, त्यो त एकदम अमानवीय।
सुतिरहेको बेलामा मस्जिदमा आक्रमण गरेको छ।
त्यो त अब हेर्नुहोस्, अब आक्रमण गर भनेर भन्ने मान्छेले अब त्यो पाइलटले भनौँ न ड्याङ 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 हानेर उसले आफूले बढी चाहिँ हानेर फर्किने हो, त्यो त फेरि आफ्नै उसमा होइन पोर्टमा फर्किने हो। त अब त्यसमा कसलाई कसलाई हान्यो भन्ने कुरा यसलाई यसलाई हान्नु भएर त पठाउने होइन त्यहाँबाट। तर पनि जुन किसिमको भारतले एक्सन लियो म चाहिँ नि दुखित छु प्लिज मलाई
थेग्न सक्छ भारत पाकिस्तानले अहिलेको समयमा यो वार?
होइन। अब पाकिस्तानले यसलाई चाहिँ नि एग्रेसिभ लिनु हुँदैन, यसलाई चाहिँ नि अब डायलगमै जानुपर्छ, भारतले पनि डायलगमा जानुपर्छ।
पाकिस्तानले त युएन सेक्युरिटी काउन्सिलको सहयोग पनि मागिसक्यो होइन, उनीहरूलाई जनाइसकेको छ होइन।
त्यो त माग्छ नि। युएन सेक्युरिटी काउन्सिल भनेको तपाईँको अब अमेरिकाले जे भन्यो त्यही हुन्छ, हेर्नुहोस्, त्यो त्यसले माग्दैमा हुन्छ, अमेरिकाको भूमिका महत्त्वपूर्ण हुन्छ।
त्यही त, अमेरिकाको भूमिका महत्त्वपूर्ण हुने भयो।
तर जे भए तापनि अहिले युक्रेन र चाहिँ तपाईँको चाहिँ नि रसियाको चाहिँ नि अहिले काम सकिया छैन होइन, विवाद बाँकी नै छ। यद्यपि अहिले युक्रेनले चाहिँ मतलब के भने सन्धि गरिसक्यो अमेरिकासँग होइन, त्यसले गर्दा अलिकति मतलब के भने शान्ति छाउला कि जस्तो लागेको छ। अब फेरि अहिले चाहिँ विवाद बढ्दाखेरि अब अमेरिकाले।